कस्तो छ गगन थापाको क्षेत्र?
गगन थापाको क्षेत्र हो यो।
भोट हालेर काम छैन यो गगने मोरालाई भनिदिनुहोस्।
अब उहाँ अब काङ्ग्रेसको सरकार आउँदैछ।
यो काङ्ग्रेसको सरकारलाई काम छैन, यसलाई यहाँबाट कपनबाट गेट आउट गर्नुपर्छ।
के गर्दै हुनुहुन्छ तपाईँले यो के?
ए ग्यास ठेल्ने, दुःख सुख गर्ने, खाने हो।
अहिले त घट्यो नि पानी, होइन?
अहिले घट्यो नि, अहिले आउनुभएको देख्नुहुन्थ्यो कस्तो बिजोग छ यहाँ।
खोलै थियो यहाँ, खोला बगेको थियो।
खोला एकदम त्यो चाहिँ नि भोटेकोसीभन्दा ठुलो थियो यहाँ, एकदम गुडुङडुङ।
हजुर, अब माननीय ज्यू त यहाँबाट जितेर जानुभयो होइन?
माननीय ज्यू त यहाँ काम छ, माननीय काम छैन यहाँ।
माननीय ज्यू चाहिँ अब मन्त्री हुने हल्ला छ, गृहमन्त्री हुने हल्ला छ।
अब गृहमन्त्री होइन, यहाँबाट गृहमन्त्री चाहिँ हुनुहुन्छ उहाँ।
जनताको समस्या छ यहाँ, होइन त?
हो, खोलाको समस्याको यहाँ समाधान गर्न सक्दैन गगनले।
खोलाको समाधान निकाल्नु पर्यो।
अब व्यावसायिक म, मेरो यी ग्यासको डिबो हो, मेरो हरिकेसी।
हजुर व्यवसायी हो, के नाम हो हजुरको? शुभ नाम हजुरको? आफ्नो सवारी साधन ठेल्दै हुनुहुन्छ। सर नमस्ते। यो हजुरले मतलब आफू यो बिग्रेर ठेलेको कि यो बाढीले ठेलेको?
यो बाढीले अहिले बगाएर बगायो।
बाढीले गर्दा बगायो, अनि के गरी समाउनु भयो?
अब त्यहाँ दुई चारजना साथीहरू मिलेर उद्धार यसो निकालेर
बाढीले बगायो तपाईँको स्कुटर, सिसा फुट्यो।
फुट्यो।
मेरो सञ्जीव तामाङ।
यहाँको बाढी देख्नुहुन्छ नि तपाईँले, डुबान के है?
बाढी भनिँदैन नि सर यसलाई, यसलाई त डुबान भनिन्छ यसलाई त। अनि त्यहाँ मेरो बाइक भर्खर लडेर त्यहाँ बल्ल बल्ल उठाएर आइरहेको छु।
ओहो
यसमा एउटा यस्तो गरिदिनुहोस् भन्नुहोस् न, यदि पुग्छ चाहिँ यो आवाज पुग्छ भने, यो आवाज पुग्छ भने यहाँनिर एउटा बोर्ड हालिदिनुहोस् भन्नुहोस्, चट्ट लगाएर बरु यसो धानसान रोप्नलाई असार पनि लगाइरहेछ, धानसान रोपौँला बरु रमाइलो गरौँला, एउटा बोर्ड हालिदिनु भन्नु।
हजुर, हो पुग्छ सर, ल भन्नुहोस् त। हजुर, हो हो
ऱ्याफ्टिङ स्याफ्टिङ सबै चिज यहाँ हुन्छ। हामी कहाँ कहाँ ऱ्याफ्टिङ खेल्न गइरहेको हुन्छ, यहीँ घर नजिकै यति राम्रो दिएको छ होइन, हामी किन टाढा जानु ऱ्याफ्टिङ खेल्नलाई, कमसेकम एउटा बोर्ड हालिदिए नि हुन्थ्यो।
हो हो हो। म्याम डुब्छ होइन त? यहाँ डुब्छ नि, अघि आएको थियो पानी यहाँ है।
सबै भरेको थियो।
मध्यरात पनि तपाईँहरूको यति यति आएको पनि हामीले भिडियो पाएको थियौँ। भनेपछि यो गाह्रो छ यहाँ होइन?
गाह्रै छ।
अलिकति पानी पर्यो कि आइहाल्छ।
बाढी आउँछ।
हो, यहाँ को इन्सपेक्टर साहब हुनुहुन्छ कि डिएसपी साहब हुनुहुन्छ? कसको कमान्डमा छ यहाँ इन्सपेक्टर?
इन्सपेक्टर साहबको कमानमा।
नमस्कार, म कृष्ण कटेल। एक वर्ष अगाडि मेयर बालेन शाहले डोजर चलाएको ठाउँ यो कपनमा भने डुबान भएको छैन। जसरी धोबी खोलादेखि हामी आरम्भ चोकसम्म बालेन शाहले खोला खुल्ला गरेको ठाउँ देख्छौँ, यति गहिरो रूपमा पानी बगिरहेको छ भनेदेखि अलिकति मासतिर जाने हो भने कपन चौकी लगायत जुन बुढा नीलकण्ठ नगरपालिकाको दायाँ बायाँ क्षेत्र पर्छ त्यहाँ डुबान भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
अब रियलिटीमा कुरा गर्ने हो भने यहाँ चौकी छ अगाडि नै होइन, देशको अवस्था डुब्छ नि, यहाँसम्म आइरहेको हुन्छ पानी।
हो हो, चौकी डुब्छ। हेर्नुहोस् त, राष्ट्र सेवा गर्ने कर्मचारीहरू डुबेर बस्न बाध्य छन्
सबभन्दा अगाडि हाम्रो प्रहरी हाम्रो साथी हो, साथीहरू डुबिरहेको छ, पहिला साथीहरूको उद्धार गरौँ हामी भन्ने छँदैछ होइन।
है। अब मुख्य कुरो तपाईँ जस्तो युवाको हो कि आवाज उठाउनु पर्यो सर, तपाईँ हामीले यो गर्ने परिवर्तन त।
ए युवाहरूले आवाज धेरैले उठायो, अब यहाँ आवाज भन्दा पनि यहाँ हातै उठाउनु पर्ने अवस्था चाहिँ धेरै आएको छ। यो पनि नहोला भन्न सकिँदैन, भोलि पर्सि हुन्छ। आवाज मात्रै होइन, के के हुन्छ हुन्छ
त्यही त, हेर्नुहोस् न सर, यहाँ जनता यसरी डुबेका छन्, कतिपयको गाडा बगाएको छ, कतिपयको गरिखाने बाटो बगाएको छ, एउटा बाटा बगायो, एउटा थाल बगायो भने पनि जनताको कति यहाँ क्षति हुन्छ।
हुन्छ
साथीहरू के गर्छन्, बालुवाटार, खुमलटार होइन, बालकोट, रातारात तातो कफी खाँदै सत्ता पल्टाउन हिसाब गर्दैछन् के सर, होइन?
हो, त्यही हो सर। अब
जनताको दुःख यो छ यहाँ, हेर्नुहोस् त।
यहाँबाट अलिकति अगाडि मात्रै तरकारी बजार छ नि त, यस्तै खोलाले गर्दाखेरि त त्यहाँनिर कतिवटा बच्चाको त ज्यानै गयो नि।
हो
त्यो बालेन दाइले कहाँबाट खनिदियो, त्यही आज राम्रो भएको छ होइन।
हो, त्यहाँ समाधान भयो त्यहाँ, हो
बालेन दाई जस्तो चाहिँ आउनु पऱ्यो कि, नभए त खै होला जस्तो छैन, केही होला जस्तो पनि लाग्दैन, तर केही होला नि त, बिस्तारै होला।
है। यहाँको स्थानीय तह जो बुढा नीलकण्ठ नगरपालिका हुनुहुन्छ उहाँले पनि आँट लिनु पर्यो, स्थायी समाधान निकाल्नु पर्यो।
अब चाहिँ अब हाम्रो यता नजिकै हुनुहुन्छ हाम्रो बाह्रको समुदायले अलिअलि गर्दै हुनुहुन्छ रहेछ, त्यसलाई चाहिँ राम्रै तरिकाले सोचौँ हजुर, त्यसलाई चाहिँ दिगो गरेर अब उहाँले राम्रै गरिरहनु भएको छ।
हो हो हो, दिगो गर्नु पर्यो। तपाईँ पनि डुब्नुभयो दिदी? के नाम हो तपाईँको भन्नुहोस् त?
सुशीला बुढा थियो कि।
यो अघि यहाँ खोला नै थियो होइन?
हजुर,
खोला नै थियो। तपाईँहरू हिँड्न केटाकेटीलाई आवत जावत गर्न कतिको समस्या हुन्छ भन्नुहोस् त यहाँ?
धेरै नै हुन्छ नि, यस्तो यस्तो ऊ छ, केही देखिँदैन बाटोमा, छेउछेउबाट हिँड्नुपर्छ, गाह्रो छ नि, चिप्लेर लडिन्छ।
हजुर, यो यहाँबाट चाहिँ भोट लिएर जाने नेताहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर
जसले विकास गर्छु भन्छ यो ऊ मस्त कफी खाएर बसिरहेको होला क्या अहिले, होइन?
हजुर, हो नि। अब यो अनि विकास गर्छु भनेर गएको मान्छेले खोइ त विकास गरेर यस्तो बिजोग छ, चुनाव भएको 2-3 वर्ष भइसक्यो, खोइ त केही काम भएको छैन।
जनता यहाँ डुबिरहेका छन्। तल जुन खोला खनियो नि बालेन शाहले, त्यहाँ डुबेको छैन, तर यहाँ डुबान भएको छ।
हजुर हजुर, त्यहाँ हो नि, हेर्नु न यस्तो बिजोग छ, बच्चाहरू हिँड्न मान्छेहरू हिँड्नलाई धेरै गाह्रो छ यहाँ।
त्यसो भए यो पनि खन्नुपर्छ पर्दैन खोला भन्नुहोस् त?
पर्छ नि, बाटो निकाल्नुपर्छ, खोला निकाल्नुपर्छ यहाँबाट अब।
होइन, खोला छोपेर बाटो बनाउने, घर बनाउने, अनि पीडा हुँदैन?
हजुर हुन्छ नि,
तपाईँको नि पर्छ क्या खोलाकै डिलमा घर?
हाम्रो पर्दैन यहाँ बच्चा लिन आएको।
ए ल हस्, धन्यवाद।
हजुर, हस्, धन्यवाद।
यहाँ पानी पर्दा खोलो, पानी नपर्दा बाटो। सर नमस्ते, खोलै खोला आउँदै हुनुहुन्छ तपाईँ कि बाटै बाटो?
नमस्ते हजुर। खोलै खोला, पुरै खोलै खोला छ,
यो खोलै खोला कि बाटै बाटो भन्नुहोस् त?
खोलै खोला छ नि।
हेर्नुहोस् त, शुभ नाम सरको?
मेरो करण बहादुर भण्डारी।
हजुर, अब यो के छ हेर्नुहोस् त, कपनवासी डुबेको डुबै छन्, बालेन शाहले तल खोला खनेको ठाउँमा डुबेको छैन, डुबान समाधान भयो भन्छन्, यहाँ त फेरि उस्तै छ।
यहाँ अब उस्तै छ, अब ऊ त्यहाँ माथिबाट हिँड्दै आएको म, यता माथि अब खोला होला भनेको यहाँ पुरै पुरै बाटोमा रहेछ क्या।
हो, अब यहाँका जनताले कहिले यो बाटो हेर्नुहोस् त, कहिले पिचको अनुभूति गर्ने, बर्खा आयो कि बगाइदिइहाल्छ।
अलि समस्या छ। अब यो बर्खा लागिसक्यो, अब यो बगाइहाल्छ, यो समस्या छ। अब यहाँ कसले अब गर्ने हो, यहाँको स्थानीय निकायले सबैले गर्नुपर्ने होइन।
हो,
अब यहाँ समस्या छ, अब यस्तो यो कुरा पुलिसको अब अफिस गए अगाडि अब यस्तो समस्या छ।
केही सुझाव छ? सबैले आशा गरेको युवा नेता गगन थापाको क्षेत्र हो नि यो सर।
अब सबैले आशा त यो बन्छ होला भन्ने आशा राखेका हुन्छ होइन। अब बन्ने कहिले हो, अब त्यसको उसमा पर्खाइमा छौँ हामी।
हजुर, हस्, धन्यवाद।
हस्।
हामी काठमाडौँको यो निर्वाचन क्षेत्र नम्बर 4 अर्थात् गगन थापाको निर्वाचन क्षेत्रमा रहेका छौँ। कपनमा हरेक वर्ष जस्तो डुबान हुने यस क्षेत्रको समस्या भनेकै यो खहरेको समस्या छ। दर्शकवृन्द, तपाईँले अगाडिपट्टि देख्न सक्नुहुन्छ प्रहरी प्रभाग कपन, यहाँ पनि भर्खरै मात्र पानी सुकेको छ, भित्रबाट पानी बाहिर निस्किने क्रममा छ। एउटा प्रहरी प्रभागको हालत समेत एउटा पानीमा डुबान हुनुपर्ने स्थिति छ। यतापट्टि बाइक देख्न सक्नुहुन्छ जुन फसेर बगेर रोकिएको बाइक देख्न सक्नुहुन्छ। यतापट्टि गाडी मानौ कुनै कर्णाली खोला अथवा कुनै पनि खोलाको करिडोरमा खोलाभित्र चाहिँ हिँडेको गाडी जस्तो देखिन्छ। यो बाटो हो दर्शकवृन्द। वास्तवमा यति बेला जसरी हामी यहाँ जनताको दुःख देखाइरहेका छौँ, जसरी मेयर बालेन शाहले खुल्ला गरेको खोलामा डुबान नभएको दृश्य तपाईँले तल देख्न सक्नुहुन्छ भने बालेन शाह जस्तो मुटु लिएर आउन नसकेपछि र भिजन नभइसकेपछि करोडौँको आयोजना चाहिँ राखेँ भनेपछि तर समस्या समाधान नभएपछि यो स्थिति आइरहेको छ यहाँ जनताको। हामी यहाँ कपनको दृश्य तपाईँलाई पटक पटक देखाइरहेका छौँ, आम जनताको हालत देखाइरहेका छौँ र यो कपन चौकी अगाडिको दृश्य हो। र यो कहिल्यै पनि यहाँका जनताले पछिल्लो समय एउटा पिच बाटोको महसुस गर्न पाएका छैनन् दर्शकवृन्द। र हामी देखिरहेका छौँ यो जुन पानी निकाल्नुपर्ने झन्झट आम जनताहरूको हामी देखाइरहेका छौँ। यो तपाईँको पसलमा त अलि माथि चाहिँ आएन होला दाइ, होइन?
आएन आएन।
हजुरकै पसल हो यो?
हजुर,
के हो यो कपनवासीको यो पीडा के हो सधैँभरि? कति वर्ष भयो हजुरले यहाँ पसल गरेको?
यो त धेरै वर्ष भइसक्यो, पहिलादेखि नै हो, माथि माथि नै बाढी आउने, घरभित्र छिर्ने अहिलेसम्म हरेक वर्ष हरेक वर्ष।
हरेक वर्ष तपाईँले अनुभव गर्नुभएको छ, डुबानको अनुभव गर्नुभएको छ है?
हजुर हजुर हजुर
तलतिर बालेन शाहले खोला खुल्ला गरे नि, त्यहाँ डुबेको छैन, अब यहाँ पनि खन्नु पर्यो, परेन?
हजुर, छैन, यहाँ माथि माथि। हजुर, यहाँ माथिसम्म चाहिँ खनेको छ, यहाँ चाहिँ खनेको छैन।
हो, त्यो माथिको बक्स कलभट हालियो नि, त्यहाँ पनि ओभरफ्लो हुन्छ अरे पानी।
हजुर, हुन्छ हुन्छ त्यो।
भनेपछि स्थायी समाधान निकाल्नु पर्यो कि होइन?
हजुर
स्थायी समाधान भनेको त खोला गहिरो हुनु पर्यो होइन?
हजुर हजुर,
माथि बाटो भनौँ न साइडमा करिडोर बाटो खुल्ला हुनु पर्यो।
खुल्ला हुनु पऱ्यो, तर छैन यो धेरै वर्ष, वर्षौँ वर्ष भइसक्यो यो कपन जहिले पनि डुब्ने हो यहाँनिर।
तपाईँहरू समस्यामा हुनुहुन्छ एकदमै।
हजुर हजुर, समस्या।
यो धन्यवाद। यो के नाम भन्नुभयो तपाईँको?
हजुर, मेरो कुमार जिरेल हो।
हजुर, यो त हरेक वर्ष डुब्नुहुन्छ तपाईँहरू यहाँ, के भन्नुहुन्छ नेतालाई, के भन्नुहुन्छ?
हजुर, समस्या यस्तै छ। नेतालाई अब सकेसम्म यो बाटोहरू राम्रो बनाइदियो भने त्यही भन्छु।
हो, के नाम तपाईँको?
मेरो वसन्त राई हो।
हस्, धन्यवाद है। अश्वन राई, जस्तो उहाँहरू जस्तै यहाँ धेरै जनताहरूको बिजोग हामी देखिरहेका छौँ। यो त अहिले केही पनि होइन, धेरै समाधान भइसकेको छ। पानी अघि सायद यो माथि माथि आएको थियो, यता घरभित्र पनि पानी सायद पस्यो होला र हामी यहाँ देखिरहेका छौँ। दाइ नमस्ते, यहाँको शुभ नाम हजुर?
यहाँ बुच्चाको भर्खरै
मेरो रोकेन्द्र राई।
पानी कहाँसम्म आएको थियो अघि?
पानी मेरो यहाँसम्म एउटा आरी बगाएर लगिदियो अस्ति हिजो।
भाँडो पाल्टी बगायो।
ओहो,
आरी भाँडा मालमत्ता थियो, झरी परेर धुन भ्याइएन, त्यो सबै बगाएर लग्यो।
यो हरेक वर्ष यस्तै हुन्छ यहाँ?
हरेक वर्ष यस्तो
वर्ष मात्रै त, वर्षको कतिचोटि, दसौँचोटि?
राम्रो देख्नु पऱ्यो
वर्षमा होइन, अब अस्ति जेठबाट पानी पर्नु थाल्यो, यहाँ ठुल्ठुलो बाढी गइसक्यो। अब बर्खाभरि पछि भदौसम्म त धेरै पटक जाने गर्छ।
तलतिर खोला खने नि बालेन शाहले होइन, त्यहाँ चाहिँ डुबेको छैन भन्छन् त।
त्यहाँ डुबे त्यसको अब आकार ठुलो बनाएको गहिराइ छ, यो चाहिँ बाहिरै छ नि त, खुल्ला भएपछि वारिपारीको धेरै। अस्ति बाइक बगायो, ठेला बगायो, मेरो आरी बगायो, त्यही भएर यहाँ खन्नुपर्छ अनिवार्य।
यहाँ पनि खन्नुपर्छ पर्दैन है? समाधान निकाल्नु पर्यो, समाधान निकाल्नु पर्यो।
समाधानको लागि चाहिँ अब समाधानको लागि
तपाईँहरू जस्तो पसिना लगानी गरेको मान्छेलाई गरी खाने वातावरण चाहियो होइन र?
एकदमै चाहियो। अब यहाँ चाहिँ बालेन शाहको पर्छ कसको पर्छ पर्दैन, त्यही भएर यहाँ चाहिँ छिटोभन्दा छिटो चाहिँ यसको समाधान भइदियो भने हामी जनतालाई राहत पुग्छ कि भन्ने आशा छ हामीलाई।
यो खोला पर्दैन, उहाँको परेन, नभए हानिसक्थे बालेनले। हो हजुर। म्याडम तपाईँकोमा पस्यो यो जुन हामी होटलमा छौँ। म्याम नमस्ते, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो मेरिया गुरुङ।
ए, अब यो हरेक वर्ष तपाईँहरूको यस्तै समस्या छ यहाँ होइन?
सबै भित्रै पस्छ नि बाल यो बाढी सब।
के भन्नुहुन्छ नेतालाई? गगन थापा हो यहाँबाट जितेर जानुहुने उहाँ नेता।
अब उहाँले चाहिँ छिटै गरिदिनु, यो हाम्रो उयो बाटो छिटो बनाइदिनु। अब हामीलाई रुम जानु पनि कति गाह्रो भएको थियो अघि, म बिरामी बिरामी छु, अनि त्यही भएर अघि रुम जानुलाई नि कति गाह्रो भएको थियो।
हो हो
अब पानी रह्यो, अब जाने।
है, समस्या यस्तो छ, आफ्नो बच्चा बच्ची विद्यार्थी स्कुल गएको छ भने आउँदा समस्या, होइन, ल्याउन समस्या होइन त?
सबै भाँडाहरू पनि बगायो। समस्या कति छ यहाँ त।
यो छ यत्रो, अब यत्रो व्यवसाय छ, कमसेकम ग्राहक आउलान् भनौँ, यहाँ खोला तरेर कसरी आउने होइन सर?
हजुर, त्यही समस्या छ।
के भन्नुहुन्छ सर, तपाईँ जस्तो यो बुद्धिजीवी युवा मान्छेले बालेन विशेष हुन त उहाँको क्षेत्रमा खन्नु भएको छ, गगन थापाको क्षेत्र, के भन्नुहुन्छ उहाँलाई त?
अब गगन थापाले पनि यसरी चासो दिएर बालेनले जस्तै गरिकन चाहिँ उहाँहरूले निरन्तरता अगाडि बढाउनु पऱ्यो विकासमा। ढल मात्रै राखेर माथि त्यो बकेट बनाउँदै डिपिसी गरेछ, त्योमा भन्दा पनि
हो, खुल्ला खोलै
खुल्ला खोलालाई चाहिँ पुरेर अब रोड गहिरो बनाउनु पऱ्यो।
बनाइएको छ, गहिरो बनाउनु पर्यो खोलो,
पछि मलाई के लाग्छ भने यस्तो ठुल्ठुलो बाटोमा त डिक्की पनि भरेर फेरि ओभरफ्लो भएर वारिपारी भत्काइदिने हो कि भन्ने डर छ, किनभने सामान्य गाह्रो लागेको छ नि त वारिपारी, त्यति घर उठाएको छ।
ओभरफ्लो हुन्छ, त्यही त नि। हजुर हजुर, हो
त्यो भएकोले चाहिँ अब बालेन शाहले जस्तै चाहिँ अब सबै जनतालाई सुविधा दिँदै
हो, यो प्रहरी प्रभाग पनि डुब्छ होइन त?
सबै लेदो पसेर अस्ति त पुरै लेदो भित्र पुरै गएको थियो, अहिले त घट्यो पानी, यता आयो वापस भयो।
प्रहरी अनि त हजुर
त्यहाँ पनि त्यस्तो छ समस्या।
हजुर, जे होस् सम्बन्धित निकायहरूले ध्यान दिनु पर्यो।
त्यस्तो चाहिँ अब सम्बन्धित निकायले चाहिँ यहाँ दियो भने अब यहाँ तल अब सानो बजार प्रत्येक बेलुका लाग्ने तरकारी गरी खाने ठाउँ छ, त्यहाँ पनि अब बाढी नआइदिएखेरि राम्रो हुन्थ्यो।
हजुर
अब आज तरकारी लिएर जानेहरू चाहिँ ठेला छोडेर हिँड्नु पऱ्यो होला।
हजुर है,
धेरैजनाको अस्ति ठेला बगायो, एउटा रातो बाइक आएको थियो राति अब 2 बजी आएको बाढी, ठेला पनि बगायो, बाइक पनि तल पुरा लिएको बिहान।
हजुर, ठेला पनि बगायो, ओहो, ल धन्यवाद सर।
त्यस्तो समस्या। ल हस्।
हामी यहाँ मजदुरहरूको हालत देख्न सक्छौँ, जुन रिक्साको हालत देख्न सक्छौँ, आम मानिसहरूको आवत जावतको हालत देख्न सक्छौँ र यो बिजोग देख्न सक्छौँ। यो अहिले त पानी घट्यो, अब सकियो भनौँ न, अब फेरि बाटोको रूपमा आयो। दर्शकवृन्द, 6 महिना वनस्पति 6 महिना जीव हुने एउटा यार्सा गुम्बा भनिन्छ नि, त्यस्तै पानी पर्दा बाटो होइन, पानी नपर्दा बाटो, पानी पर्दा खोलो। यो एउटा राजधानीको मुटुको ठाउँमा कपन जस्तो नयाँ निर्माण भएको सहरमा हालत यो छ। र यहीँबाट चाहिँ कतिपय सङ्घीय बजेटहरू पनि, करोडौँ बजेट पनि यहाँ पर्छ, नपरेको होइन, तर हालत जनताको यो छ।
किनकि यो वारीको वारी पारीको पारी हुन्छ होइन। अनि हामीलाई अब जस्तो स्कुलमा लान पनि बाबुलाई एकदमै समस्या पर्छ कि सर।
हो,
अस्तिको हाम्रो दिनमा पनि यहाँ पानी पसेर राति 3 बजे राति उठेर हाम्रो यो कोठामा झन्डै पानी पसेन कि।
हजुर
अनि यहाँ त यो समस्या एकदमै छ कि खास गरी।
हजुर हजुर,
अनि हामी यहाँ आउँदा पनि अब बेलुका यताबाट उता जान सक्दैन, उताबाट हामी यता सक्दैन कि सर, यस्तो छ यहाँ।
हो
त्यही भएर जस्तो अब बालेनले खनेको ठाउँमा चाहिँ बरु उता त्यस्तो छैन होइन, जस्तो अब यो एरियामा चाहिँ एकदमै गाह्रो छ हामीलाई।
हो हो, उता त गहिरो बनाए, अब पानी बाटै बाटो आफ्नो बाटो गयो होइन। यहाँ चाहिँ के भयो भने चौकी पस्दियो, के चौकी के जनताको घर सबैतिर होइन र?
हजुर हजुर सर, हजुर सर, हजुर सर। त्यही भएर यहाँ चाहिँ कुनै कुनाहरू पनि के छैन क्या सर। यहाँ त अब जति खने पनि यो पानी यहाँ अहिले सुक्यो सर, अहिले एकछिन आयो भने मान्छेलाई उयो यताको उता यता सकिन्न, आउँछ सर।
फेरि नआउला भन्न सकिन्न, पानी दर्क्यो भने आइहाल्छ।
त्यही भएर एकदमै धेरै यहाँ समस्या छ।
हजुर,
यो चाहिँ कहिले समाधान हुने थाहा छैन।
शुभ नाम हजुरको?
मेरो नाम विनिता राउत हो।
हस्, धन्यवाद म्याम। हामी यहाँ देखिरहेका छौँ यो प्रहरी चौकी अगाडि देख्न सक्नुहुन्छ, प्रहरी प्रभाग कपनको यो दृश्य देख्दै हुनुहुन्छ तपाईँले।
Thank you sir.
र यो अहिले देख्दाखेरि यो बाटोभन्दा प्रहरी प्रभाग अलि माथि नै छ क्या हो भने जस्तो देखिन्छ, तर अघि पछि आउँदाखेरि यहाँ पनि पानी जलमग्न हुन्छ। यति बेला सरकार परिवर्तनको हल्ला पनि आइरहेको छ दर्शकवृन्द, र वास्तवमा भन्ने हो भने रातारात सत्ता परिवर्तनको खेल भइरहँदाखेरि आम जनता, त्यो पनि राजधानीवासीहरू, त्यो पनि कतिपय प्रहरी प्रभागदेखि लिएर कतिपय ठुल्ठुला बाक्ला बस्तीहरू पनि यो डुबिरहेको छ। र यसको स्थायी समाधानको लागि कतिपय सङ्घीय सरकारबाट, सङ्घीय संसदबाट पनि यहाँका सांसद जो गगन थापा हुनुहुन्छ लगायत अरू नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा समाधानको प्रयास, केही बजेट कहिलेकाहीँ हालेको, यति गरेको उति गरेको भन्छन्, तर विकासको परिणाम खर्च हुने अवस्था भने एकदमै न्यून हुँदाखेरि जनताहरू हरेक वर्ष डुबिरहेका छन् र एउटा स्थायी समाधान निस्किन नसक्दाखेरि यहाँ जनताहरू आक्रान्त छन्।
म त अघि नै आउनु पर्थ्यो, कैलाश तामाङ हो।
ए डुबो, अघि चाहिँ मजाले डुब्यो है, हामी आउँदा आउँदै पानी घट्यो, हामीसँग फुटेजहरू छ, हामी युज गर्नेछौँ।
डुब्यो डुब्यो, मजाले डुब्यो। हजुर।
यो चाहिँ यहाँको के भने हजुर व्यवसायी हुनुहुन्छ कि?
सानोतिनो भनौँ न, अब ठुलो त होइन, सानोतिनो हामी त।
हो, यहाँ त सुन्नु न, यो यसलाई हजुरहरूले प्रश्न भन्दा यो बाटो भन्ने कि खोला भन्ने?
होइन नि, हामी त अब यहाँ भर्खर भर्खर बसेको हो होइन। मैले पनि यो पहिलोचोटि देखेको क्या, पहिलोचोटि देखेको।
हजुर हजुर,
अब यसलाई हेर्दाखेरि चाहिँ, अब यो हेर्दाखेरि चाहिँ अब कस्तो नि खोलाको देख्दा चाहिँ अब अचम्मै नै भयो भनौँ न।
हो, दिगो समाधान निकाल्नु पर्यो सर होइन। जसरी तल्लो बालेन शाहले खोला खनेका छन्, त्यहाँ डुबान कम भयो, समाधान भयो भनिन्छ, तर दिगो हुनु पर्यो। यहाँ पनि दिगो होस्, माथिबाट काम हुँदैछ, छिटो होस् होइन र?
त्यो त सबैको त्यही त चाहना हो नि, त्यही त हो।
बक्स कलभर्ट छ, बक्स कलभर्ट छ, बक्स कलभर्टले धान्छ भने धानोस्, होइन भने त खुला त गर्नु पर्ला नि त, खोला त होइन, खोलालाई खोलाकै बाटो दिनु पर्ला।
हजुर हजुर, हुनुपर्ने हो। अब खोइ यहाँको अब हामी भन्दा पनि अब यहाँको स्थानीयवासीहरूले के भन्छ त्यो त त्यो पनि जानुपर्ने हो।
हो, मुख्य कुरो यहाँका स्थानीय बुद्धिजीवीहरू।
त्यो जानु पऱ्यो। हामीलाई त अब के, हामी त यहाँ अब एकछिनको हुन्छ।
ल धन्यवाद सर। दर्शकवृन्द, जनता डुबिरहेका छन्, व्यापारी डुबिरहेका छन्, ससाना नानी बाबुहरू स्कुल गइसकेपछि घर फर्किँदा अथवा स्कुल जाँदाखेरि दायाँ बायाँ वारीपारी गर्न सकिरहेका छैनन्। कतिको ठेलागाडा बगाइरहेको छ, कतिपयको बाइक बगाइरहेको छ, कतिपयको गरी खाने पसल डुबिरहेको छ। तर खुमलटारतिर, बालुवाटारतिर अनि बालकोटतिर भनौँ अथवा बुढा नीलकण्ठतिर तातो कफी खाँदै रातारात सत्ता परिवर्तनको खेल खेल्ने हाम्रा नेताज्यूहरूले यही क्षेत्रबाट निर्वाचित भएर जाने कतिपय गगन थापा जस्तो युवा नेता, जसलाई धेरै युवाहरूले आशा राखेका छन् र भने जस्तो विकास द्रुततर गतिमा नभइरहँदा यहाँका जनताहरू वर्षेनी डुबिरहेका छन्। जसरी एउटा स्थानीय तहको मेयर बालेन शाहले खनेको खोलामा जसरी डुबान रोकिएको छ, तर त्योभन्दा माथि जसरी अझै भयावह स्थिति छ, अझै पनि महानगरपालिकाले खुल्ला गरेको खोलामा अझै पनि व्यवस्थित गर्न बाँकी छ, यहाँका वालहरू लगाउन बाँकी छ, यहाँको बाटोलाई पिच गर्न बाँकी छ, ढल व्यवस्थापनको काम बाँकी होला, त्यतातर्फ पनि द्रुततर गतिमा काम हुनुपर्छ भनेदेखि योभन्दा माथि जुन आरम्भ चोकभन्दा माथिबाट चौकीतिरबाट आउने खोला जुन चाहिँ चौकीभित्रै पनि पस्दो रहेछ, कतिपय व्यापार व्यवसायीको पसल घर घरमा पनि पस्छ, त्यतातर्फको समाधानतर्फ पनि राज्य पक्ष जो स्थानीय सरकार होस् अथवा सङ्घीय सरकार गम्भीर बन्नुपर्ने आवश्यकता छ। यो क्षेत्र जुन देखिरहनु भएको छ, यो बालेन शाहले खनेको ठाउँ, यहाँ भने खोला मजाले बगिरहेको छ, अलिकति माथि भने डुबान भइरहेको छ र यहीँबाट थाहा हुन्छ कि वास्तवमा खोलालाई चेपेपछि हेपेपछि कतिसम्म चाहिँ जनताले दुःख पाउँछन् भन्ने कुरा हामीले यहीँबाट थाहा हुन्छ। त्यो हिसाबमा एउटा दिगो समाधानतर्फ उन्मुख भएर आम जनताको एउटा स्वतन्त्रतापूर्वक र एउटा शान्तिपूर्वक रूपमा बाँच्न पाउने र गरी खान पाउने वातावरण सिर्जना गर्नुपर्ने यहाँका नेताहरूको, यहाँबाट प्रतिनिधित्व गरेर जाने ती जो सिंहदरबारमा छन्, जो संसद भवनमा छन्, उनीहरूको दायित्व हो।